माइती नेपाल नेपालगञ्जका संयोजक केशव कोइरालाले सामाजिक सञ्जाल जस्तो प्रविधिको दुरुपयोग गरी मानव तस्करहरूले आफ्नो जालो फैलाउने गरेको जानकारी दिनुभयो। उहाँले एआई को प्रयोग गरी आवाज र फोटो बनाएर आफ्नो फन्दामा पार्ने गरेको पाइएको बताउनुभयो।
विकास सँगसँगै भित्रिएका प्रविधिहरूको पनि प्रयोग भएको हामी पाउँछौँ। खास गरी एआईहरूबाट आवाजहरू, फोटोहरू जोडेर त्यसलाई बनाउने र अनि विशेष गरी किशोरीहरूलाई चाहिँ यो फोटो जोडेर अथवा आवाजहरू जोडेर यदि तिमीले मैले भनेको मानेनौ भने यसलाई तिमीलाई म यो बाहिर ल्याइदिन्छु भनेर उनीहरूलाई खालको थ्रेट जस्तो गरेर पनि उनीहरूलाई चाहिँ समस्यामा पार्ने गरेको हामी पाइरहेका छौँ भने अर्कोतर्फ सामाजिक सञ्जालहरूबाट सम्बन्ध विस्तार गरेर उनीहरूसँग फकाएरै, उनीहरूसँग सहमति गराएर नै उनीहरूसँग त्यस्तो खालको सामाजिक सञ्जाललाई प्रयोग गरेर सम्बन्ध विस्तार गरेर उनीहरूले खास गरी श्रम र यौन शोषणमा पार्ने गरेको घटनाहरू पनि फेला परेको छ।
माइती नेपालले सन् 2025मा भारतका विभिन्न सहरमा श्रम र यौन शोषणमा परेका 14 जना महिला तथा बालबालिकाको उद्धार गरिएको, खोज तलासका लागि 920 जनाको निवेदन परेकोमा 593 जना फेला परेको र जोखिमपूर्ण यात्रामा रहेका 545 जनाको उद्धार गरी परिवारमा पुनर्मिलन गराएको माइती नेपाल नेपालगञ्ज संयोजक कोइरालाले जानकारी दिनुभयो।
वर्षको अवधिमा 545 जना महिला बालबालिकाहरू जो जोखिमपूर्ण यात्रामा हुनुहुन्थ्यो उहाँहरूलाई उद्धार गरेको छ भने त्यसै गरी माइती नेपालले खोजतलास तथा उद्धारका लागि पनि कार्य गर्दै आइरहेको छ। यही क्रममा हामीसँग 920 जनाको चाहिँ खोजतलास तथा उद्धारको लागि निवेदन प्राप्त भएको थियो भने 593 जना चाहिँ फेला पर्नु भएको थियो। यस्तै गरी हामीले भारतको विभिन्न स्थानहरूमा श्रम र यौन शोषणमा रहनुभएका महिला बालबालिकाहरूलाई पनि उद्धार कार्य गर्दै आइरहेका छौँ। त्यस अन्तर्गत यो गएको वर्षमा हामीले 14 जनालाई चाहिँ भारतका विभिन्न स्थानहरूबाट जो श्रम र यौन शोषणमा हुनुहुन्थ्यो उहाँहरूलाई उद्धार गरिरहेका छौँ।
नेपाल पत्रकार महासंघ बाँकेका अध्यक्ष नवीन गिरीले मानव बेचबिखन जस्तो जघन्य अपराध नियन्त्रणका लागि सञ्चार माध्यमहरू प्रोएक्टिभ भएर सहकार्य गर्न जरुरी रहेको औल्याउनुभयो।
बेचबिखनको क्षेत्रमा काम गर्ने सङ्घ संस्थादेखि लिएर सबै यो समाजको मैले चरित्रको कुरा गर्दैछु। हामी रियाक्टिभ भयौँ, अब प्रोएक्टिभ नभएर समाज बन्दैन। प्रोएक्टिभको लागि हामीले चाहिँ सचेतना प्रवर्धनको कुराहरू र रोकथामको कुरालाई कसरी चाहिँ गर्ने, ब्रेन स्टर्मिङ गर्नुपर्ने र मन्थन गर्नुपर्ने चाहिँ अवस्था मैले देखेको छु।
माइती नेपालले सन् 2025मा सामाजिक सञ्जालको दुरुपयोग गरी बेचबिखनको जोखिम बढेकोले यसको न्यूनीकरण गर्न सचेतीकरणका गतिविधि सञ्चालन गर्न आवश्यक रहेको औल्याउँदै घरेलु हिंसा, लैङ्गिक हिंसा तथा अन्य सामाजिक अपराध सम्बन्धी उजुरीहरूमा परामर्श, मुद्दा दर्ता र समाधानका प्रक्रिया प्रभावकारी रूपमा अघि बढाइएको माइती नेपाल नेपालगञ्ज शाखाले जनाएको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।